यी चिटिक्क परेका सुविधा सम्पन्न अपार्टमेन्ट यति बेला खाली छन्। सरकारले 15 करोड लागतमा बनाएका यी अपार्टमेन्ट सरकारकै उदासीनताका कारण प्रयोगविहीन भएका हुन्। 2072मा गरिब, न्यून आय र सुकुम्बासीलाई वासस्थान दिने भन्दै बनाएका भवनमा कसलाई राख्ने भन्ने कार्यविधि नबनाउँदा समस्या भएको छ। सरकारी कार्यालयबीच समन्वय नहुँदा र कस्ता कस्ता व्यक्तिलाई समेट्ने भन्ने मापदण्ड नै बन्न सकेको छैन।
थलीदेखि शङ्खमूलसम्मको गरिब घर पहिचान गरिदिनु भन्थ्यो। हाम्रो गरिब घर पहिचान गर्ने हो, त्यहाँ सबै भएको मान्छेलाई गरिब हो कि होइन भनेर हामीसँग पहिचान गर्ने छुट्टै आधार नभएको हुनाले त्यो काममा चाहिँ काम अगाडि बढ्न सक्छ।
8 रोपनी 6 आना क्षेत्रफलमा फैलिएका 5वटा भवन स्थानीयको विरोध, सरकारी व्यवस्थाले जीर्ण बन्दै गएका छन्। गरिबका लागि भनी बनाएका भवनमा यति बेला वडा कार्यालय, स्वास्थ्य चौकी र प्रहरी बिट राखिएको छ। कसलाई राख्ने टुङ्गो नै नलगाई बनाएका यी भवनले सरकारी काम कस्तो हुन्छ भन्ने गतिलो उदाहरण राजधानीमै देखिएको छ।
अहिलेसम्म हामीलाई यिनीहरूलाई यी गरिब पहिचान भएका सहरी गरिबहरू हुन्, यिनीहरूलाई हस्तान्तरण गरिदिनु भन्ने जानकारी पनि प्राप्त भएको छैन र हामी त्यही कारणले त्यसलाई कुरेर राखेको अवस्था हो।
काठमाडौँको बागमती नदी किनारमा झुपडीमा बस्दै आएका सर्वसाधारणलाई पनि यी भवनमा राख्ने घोषणा तत्कालीन प्रधानमन्त्री भट्टराईले गरेका थिए। तर करोडौँमा भवन बनेको 3 वर्ष बित्दा समेत उनीहरूलाई नै पत्तो छैन।
मेरोमा 8-9 जनाको परिवार, 10 जनाको परिवार छ, अनि 3 जनाको परिवार त्यो घर बन्यो, तपाईँको लागि घर बन्यो भन्नुभयो उहाँहरूले, होइन? त्यो त लोकल ठाउँ हो नि त, त्यो आउने जावत हुन्छ नि एउटा, त्यसको वातावरण कहाँ छ?
ईशङ्ग नारायणको भवन बनाएको बारेमा हामीलाई जानकारी छैन। एउटा गरिबको लागि हो अथवा चाहिँ कसैको लागि हो।
पछिल्लो समय यी भवनलाई मुख्यमन्त्री राजधानी आउँदा बस्ने स्थानको रूपमा प्रयोग गर्ने समेत सरकारी तयारी छ, तर यसको चौतर्फी आलोचना भइरहेको छ।
यसरी न त कुनै गरिबले आवास पाएका छन्, न त यी ठडिएका भवनहरू कुनै प्रयोगमा आएका छन्। आखिर कसले रोक्यो त सरकारलाई आफ्नै योजना पुरा गर्नलाई? एभिन्युज खबरका लागि एसबी भट्टका साथ बालुराम जोशी, काठमाडौँ।